हुन त रास्वपाबाट टिकट कस्ता कस्ता मान्छेले लिए, सांसद बने, त्यो टिकट वितरण अब त्यो हतारो थियो, चुनावको बेला थियो, लहरको बेला थियो, लिनेले लिए, जिते, संसदमा पुगे, सांसद बने, त्यो बेग्लै कुरा छ। योग्यता अयोग्यता, नीति नियम विधानका कुरा, मर्यादा पालनका कुरा लगायतका कुरा ती फरक कुरा भए। चुनावमा टिकट लिएर जाने लहर पैदा भएको थियो, बालेन शाहलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने जनताको दिमागमा थियो, जितेर आए, बेग्लै कुरा हो, त्यो छँदैछ। तर मैले भनेको चाहिँ कमसेकम मन्त्रालय जिम्मा लाउँदाखेरि मन्त्री बन्न आँटेको व्यक्तिको पृष्ठभूमि त चेक गर्नुपर्छ, उसको योग्यता के हो भन्ने कुरा त निर्क्योल गर्नु पर्यो। उसले धान्न सक्ने हो कि होइन, उसले भार वहन गर्न सक्ने हो कि होइन, उसले परिणाममुखी कार्य गर्न सक्ने हो कि होइन, नतिजा दिन सक्ने हो कि होइन भन्ने कुरा पनि ख्याल राख्नु पर्यो। लामो यात्रामा जान चाहेको मान्छेले आफ्नो साधनको अवस्था के छ, त्यो साधन लामो यात्राका लागि उपयुक्त छ कि छैन, बाटोमा गएर धोका हुन सक्छ कि सक्दैन लगायतका सामान्य कुराहरूमा ख्याल राख्छ र लामो यात्राका लागि उपयुक्त साधनलाई लिएर जान्छ। तथापि धोका भयो भने बेग्लै कुरा, अन्यथा यात्रा सुरु गर्नुभन्दा अगाडि उसले आफ्नो सवारी साधनको आधारभूत कुराहरूलाई चेक जाँच गरिसकेको हुन्छ। त सरकार चलाउने कुरा पनि एउटा लामो यात्रामा हिँड्न आँटेको यात्रीको जस्तै तयारी हुनुपर्छ। वर्तमान सरकारले लामो यात्रा गर्न चाहेको चाहिँ देखिन्छ, तर लामो यात्रा गर्नुभन्दा अगाडिका तयारीहरू के के हुन् त भन्ने कुरा देखिँदैन। बितेको एक महिना डेढ महिना कति भयो सरकार गठन भएको, दुईजना मन्त्रीले राजीनामा दिन परेको छ। अब एकातिरबाट हेर्दा आलोचना भयो, विवाद भयो, त्यो कारणले गर्दाखेरि राजीनामा दिनु राम्रो हो, सुशासनको पक्षमा सरकार छ भन्ने देखिन्छ, जनताप्रति सरकार उत्तरदायी छ भन्ने देखिन्छ भन्ने म्यासेज गइरहेको छ। त्यो दृष्टिले हेर्दा ठिकै पनि लाग्ला। तर महिना डेढ महिनामा मन्त्री चेन्ज हुनु भनेको सम्बन्धित मन्त्रालयका निर्णयहरूमा त्यसको असर पर्छ, कार्यान्वयनमा असर पर्छ, समय खर्च, समयको बर्बादी, पैसाको लगानीको बर्बादी, ऊर्जाको बर्बादी त्यो पनि भइरहेको हुन्छ। त्यतापट्टि पनि हामीले ध्यान दिन पर्यो। त्यो कारण गर्दा यो सरकारले चाहिँ साँच्चीकै लामो यात्रामा निस्किन चाहेको हो भने सवारीलाई चाहिँ राम्रोसँग चेक जाँच गर्नु पर्यो, सर्भिसिङ गर्नु पर्यो। अहिलेको प्रणालीमा टेकेर लामो यात्रा गर्न सकिँदैन। 35-36 वर्ष कति वर्ष भयो यो बहुदल आएको, यो बहुदलको आजसम्मको हिसाब किताब निकाल्दाखेरि, विश्लेषण गर्दाखेरि 5 वर्ष टिक्ने सरकार बनेको इतिहास छैन। मुस्किलले 3 वर्ष 3.5 वर्षसम्म तन्केका छन्। तन्किनु र चल्नु फेरि फरक कुरा हो। त 3 वर्ष 3.5 वर्ष तन्केको हामीले देखाएको छौँ, चलेको देखिएको छैन। मन पराउनेहरू, समर्थकहरू, मतदाताहरू, कार्यकर्ताहरूले खतरा काम गरे, चलेको हो, गरेको हो भनेर प्रशंसा गर्नु बेग्लै कुरा छ। कसैको पनि आँखा चिम्लेर प्रशंसा गर्नु, स्तुतिगान गर्नु, देवत्वकरण गर्नु हाम्रै लागि हानिकारक हुन सक्छ। त्यही भएर त्यो मानसिकता, त्यो मनोविज्ञान, त्यो चिन्तन प्रणालीबाट बाहिर निस्केर तटस्थ रूपले हेर्ने हो भने अहिलेको प्रणालीले लामो यात्रा गर्न चाहिँ सहयोग पुर्याउँदैन। अहिलेको प्रणाली भनेको प्वाल परिसकेको जहाज जस्तो। त्यो प्वाल परेको जहाजमा बसेर तपाईले समुद्र पार गर्छु भनेर समुद्र पार हुँदैन, त्यो मूर्खता मात्रै ठहरिन्छ। त यो प्रणाली भनेको प्वाल परेको जहाज जस्तै हो। त यो प्रणालीमा टेकेर, यही प्रणालीमा बसेर, यही प्रणालीका कमी कमजोरीहरू सहित तपाईले अगाडि बढ्न खोज्छु भन्नुभयो भने एक दिन तनावमा आएर दबाव थेक्न नसकेर प्रधानमन्त्रीले पनि राजीनामा दिनुपर्ने हुन सक्छ।
प्रधानमन्त्री सुशीला कार्की हुँदाखेरिका केही त्रुटिहरू यो सरकारले पनि दोहोऱ्याइरहेको छ। हुन त रास्वपाबाट टिकट कस्ता कस्ता मान्छेले लिए, सांसद बने, त्यो टिकट वितरण अब त्यो हतारो थियो, चुनावको बेला थियो, लहरको बेला थियो, लिनेले लिए, जिते, संसदमा पुगे, सांसद बने, त्यो बेग्लै कुरा छ। योग्यता अयोग्यता, नीति नियम विधानका कुरा, मर्यादा पालनका कुरा लगायतका कुरा ती फरक कुरा भए। चुनावमा टिकट लिएर जाने लहर पैदा भएको थियो, बालेन शाहलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने जनताको दिमागमा थियो, जितेर आए, बेग्लै कुरा हो, त्यो छँदैछ। तर मैले भनेको चाहिँ कमसेकम मन्त्रालय जिम्मा लाउँदाखेरि मन्त्री बन्न आँटेको व्यक्तिको पृष्ठभूमि त चेक गर्नुपर्छ, उसको योग्यता के हो भन्ने कुरा त निर्क्योल गर्नु पर्यो। उसले धान्न सक्ने हो कि होइन, उसले भार वहन गर्न सक्ने हो कि होइन, उसले परिणाममुखी कार्य गर्न सक्ने हो कि होइन, नतिजा दिन सक्ने हो कि होइन भन्ने कुरा पनि ख्याल राख्नु पर्यो। यता नियुक्ति दिने, जनतामा त्यो खबर पुग्ने, त्यसपछि जनताले त्यो व्यक्तिको पृष्ठभूमि केलाउने, सञ्चार माध्यममा त्यसका पृष्ठभूमिहरू प्रकाशित हुने, त्यो आलोचित हुन थाल्ने, त्यसको व्यापक आलोचना हुन थाल्ने र त्यही आलोचनामा टेकेर सरकारको पनि आलोचना हुन थाल्ने र त्यो आलोचनाबाट जोगिनको लागि अनि बल्ल कारवाही गर्ने, अनि बल्ल राजीनामा दिन लाउने, अनि बल्ल पदमुक्त गर्ने भइरहेको छ। यो सुशीला कार्की प्रधानमन्त्री हुँदा पनि यही भएको थियो, अहिले पनि सङ्केत त्यस्तै त्यस्तै देखिन थाल्यो। त्यही भएर लामो यात्रामा निस्किन चाहेको भने एकातिर सवारी साधनलाई सर्भिसिङ गर्नुपर्ने जरुरत छ। यो प्रणाली काम गर्नेवाला प्रणाली होइन, यसको सर्भिसिङतिर ध्यान दिन बरु जरुरी छ। अरू काम भन्दा पनि पहिला सर्भिसिङ गर्नुपर्यो। दोस्रो कुरो, मन्त्री बन्न आँटेको अथवा मन्त्री बनाइन आँटेको व्यक्ति, मन्त्री बनाउन चाहेको व्यक्तिको पृष्ठभूमि के हो त, उसको सामर्थ्य के हो त, ऊ आलोचित हुने ठाउँहरू छन् कि छैनन् त, उसले विगतमा गरेका क्रियाकलापहरू कानुन विरोधी छन् कि छैनन् त भन्ने कुरा त कमसेकम छाँटकाँट गर्न पर्यो, कमसेकम हेर्न पर्यो, निहाल्न पर्यो, विश्लेषण गर्न पर्यो। अन्यथा नियुक्ति दिने 1 महिना, 15 दिन, 20 दिन, 25 दिन, 3 महिनामा राजीनामा दिनुपर्ने अवस्था बन्ने भने यदि कथम कदाचित केही गरी 5 वर्ष यो सरकार चल्ने अवस्था हो भने त 5 वर्षमा कतिजना मन्त्री खाने भए भयो। त्यसले मन्त्री खानेको सङ्ख्या त बढ्ला, तर काम गर्नेहरू कामहरू देखिने गरी, जनताले अनुभव गर्ने गरी, जनतालाई महसुस हुने गरी नीति निर्माणको कुरा, कार्यान्वयनको कुरा चाहिँ फेरि शून्य हुन सक्ने अवस्था हुन्छ।